आदरणीय दर्शकवृन्द, सृर्जनशील खबर युट्युब च्यानलमा तपाईँहरूलाई म स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। शिवसतासी नगरपालिका 8 123 मा रहेको चुलाचुली सामुदायिक वनमा आज पुराना समितिहरूको अवधारणा के कस्तो रहेको छ र उहाँहरूको प्रतिक्रिया के रहेको छ, साथै यस वनका एक दुई दिनका चुलाचुलीहरूको पनि प्रतिक्रिया उहाँहरूको भनाइ के रहेको छ। यसो साधारण सभा सुसम्पन्न हुन गइरहेको तपाईँहरूलाई म जानकारी गराउँदछु। त्यसै गरी आजको अधिवेशनसँगै पुरानो कार्यरत समितिको अवधि पनि सकिएको छ। आजको यस अधिवेशनमा पुराना यस चुलाचुली सामुदायिक वनका समितिको भनाइ के रहेको छ र यस 1 2 3 चुलाचुली सामुदायिक वनका उपभोक्ताको पनि के धारणा रहेको छ, तपाईँहरूलाई म यसै विषयमा कुरालाई देखाउनेछु र तपाईँहरूलाई म आजको कार्यक्रमको दृश्यहरू देखाउने अनुमति चाहन्छु। हस्त।
र हाम्रो कार्यक्रम उद्घाटन आजको कार्यक्रम
समूह सातौं अधिवेशन 21औं साधारण सभा 2079 6/2 गते शिवसतासी नगरपालिका 8 झापा 9998 इलाम स्थान समूहको कार्यालय शिवसतासी 8 सम्झना चोक। आजको यस कार्यक्रम समूह उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
39, नगद कार्यालयमा 2249 78। त्यहाँदेखि हाम्रो साल चिरान चाहिँ हामीले 674 किबी 73 पोइन्ट, यसबाट 16,86,825 रुपियाँ देखायौँ। अब यति मात्रै देखाएको यहाँ, अस्ति अरू त आएको छ, त्यो अर्को पनि हामी अस्ति उपलब्ध गरायौँ, फेरि हुन्छ त्यो हाम्रो आन्तरिक चाहिँ। कुकाठ हामीहरूले 129 किबी मात्रै बेचेको छ यो। अनि कुकाठ गोलिया 241 क्युबी, बाँकी भएको मौजात अस्तिकै प्रतिवेदनमा छ, यसमा देखाएको छैन। अनि दाउरा हामीहरूले 1,55,330 रुपियाँको, साल बल्ला बल्ली 3 लाखको, दण्ड जरिमाना 5,000, सदस्यता नवीकरणबाट 15,500, निवेदन दस्तुरबाट 5,000, अनि पाउनुपर्ने प्राप्ति पेचकी फिर्ता भनेर 35,175 रुपियाँ हाम्रो पोहोरको पैसा पोहोर काठ लगेर नतिर्नेले यसपालि 35,155 रुपियाँ तिरे। 6 लाख। अब हामीहरूले कार्यक्रम पास गर्दै 6 लाख मात्रैले पुर्याउनु पर्छ भनिदिन्छ। यो चाहिँ अब फेरि यसमा छलफल गर्नु परे, चित्त नबुझे कुरा राख्न पाइन्छ। यो बारेमा प्रश्न तपाईँहरू भएर जाँदा हुन्छ है। अस्ति नआउने मान्छेलाई त थाहा हुँदैन विस्तारित भेलामा। अनि यो 6 लाख रुपियाँ सङ्कलन खर्च, बल्ला बल्ली कटान 20,000, अनि ज्याला 1 लाख, ज्याला भनेको अब काम गर्नेलाई, कार्यालय सञ्चालन गर्दा तलब भत्ता भनेर 2,44,715, वन विकास घेराबारा आदि इत्यादि भनेर यो वनपट्टि 5 लाख रुपियाँ यो वन विकासमा अब हालेको छ। विविध खर्च 20,700, चिया जस्ता 63,000, दैनिक भ्रमण खर्च 40,000, सामाजिक विकासमा 3,32,695, विद्यालय सहयोग 1 लाख, औषधि उपचार खर्च 85,974, तालिम गोष्ठी 1 लाख, गरिबी न्यूनीकरणतर्फ यो 3,13,907 रुपियाँ। यो चाहिँ हामीहरूले यता यो जस्तो अब अनुदान दिउँ, खाँबा दिउँ, काठ दिउँ, घर लडे घर डढे गरिबलाई दिउँ, यो चाहिँ गरिबी निवारणमा हाल्नुपर्छ र यो त्यतापट्टि देखाइदिएको है। यो फेरि गरिबी निवारणतर्फ। अनि पेचकी दिएको यो 23,000 यो फिर्ता आएकोमा ऊ छ। भुक्तानी दिएको विविधमा यहाँ 10,000, राष्ट्र वाणिज्य ब्याङ्कमा 70 70, छिमेकीमा 39 77, नगद 40,000। अहिले हाम्रो यसमा चाहिँ नगदमा 40,321 रुपियाँ, तर हाम्रो 2,50,000 चाहिँ नगद हो। यसमा चाहिँ हामीहरूले 40,321 रुपियाँ देखाएको। अस्तिको लेखा हुनुभन्दा अगाडि हामीसँग त्यो लेखा हुँदासम्म हाम्रो 2,50,000 पैसा थियो यहाँ, तर त्यो 2 लाखको चाहिँ कर तिर्नुपर्छ भनेर त्यो हिसाबमा छ, आन्तरिकमा छ। त्यो सबै प्रतिवेदन अस्ति कतिले लानुभयो, फेरि त्यो प्रतिवेदन पनि फेरि उपलब्ध हुन्छ। यो चाहिँ हामीहरूले यही करलाई र यति 40,000को पनि अहिले हामीहरूले 6,000 रुपियाँ कर तिर्यौँ राज्यलाई मात्रै 40,000को पनि।
अब यो नगरले लिन्छ, माइनगरले कति, अब उता इलामको चाहिँ सकियो कर गरेर हामीसँग 40,312 रुपियाँ मात्रै हामीहरूले बचत यो प्रतिवेदनमा देखाइदिएका छौँ, देखाएको छौँ हामीहरूले। यो हाम्रै लागि हो, जो समिति आए पनि उसलाई करबाट छुट हुन्छ, पैसा काट्नु पर्दैन धेर भनेर गरेको। यो सबै सौर्य अस्ति विस्तारित भेलामै यो पहिलेदेखि नै यसरी अरू अरू समिति अध्यक्ष सचिव आउनेले पनि यसै गरेर ल्याउनु भएको हो पहिलेदेखि। र यही हो हाम्रो आम्दानी खर्च। यसलाई चाहिँ अब आजको भेलाबाट यसलाई अनुमोदन गरेर अनि अब यही मेन कुरो समितितर्फ गयो। अब आजदेखि हाम्रो यो कार्यक्रम पनि सकियो र हाम्रो अवधि पनि सकियो। अनि यो सामुदायिक वनलाई अब कसरी हुन्छ, अब अहिले यहाँ समिति बन्यो भने त काम छिटो पनि हुने हो, आउने यही हो, उपभोक्ताले नि पाउने हो, तपाईँ हामीहरूले नि पाउने हो। जो बनिए पनि यही हलले निर्णय गर भने यो हुन्छ। यो हलले निर्णय गरेर लाँदा माथि पनि पास हुने हो। र यही वनलाई मध्यनजर गरेर यसलाई पनि एकचोटि तालीले पास गराइदिएदेखि पास गराइदिनु हुन म सबैलाई अनुरोध गर्दछु। र चित्त नबुझेकोमा फेरि हामी यहाँ बुझेन भन्दा हामी उता गएर अर्को प्रतिवेदन, त्यो चाहिँ ओरिजिनल प्रतिवेदन हो, त्यो पछि आउने चाहिँ उहाँहरूले हेर्ने त्यही हो। फेरि पहिलेको मौजात पनि कति छ त्यहीँ लेख्नु भएको छ। अहिले त्यो यहाँ हामीहरूले एक रुपियाँ काहीँ हिनामिना चाराना कसैले पैसा एक रुपियाँ खाएको पनि छैन र कसैलाई हामीहरूले निःशुल्क भनेर गरिबभन्दा उता गरिबलाई चाहिँ दिनै पर्यो, अरूलाई चाहिँ हामीहरूले एक किबी काठ कसैलाई दिएको पनि छैन, यो तँलाई छुट भनेर हामीहरूले त्यसरी गरेका छौँ। जति भएको यहीँ गरिया छ, अब देख्नु भएको छ। अब यो अनुमोदन गरेर समितितिर जाँदा चाहिँ राम्रो हुन्छ कि भनेर एकताल तालीले यसलाई अनुमोदन गरिदिनु हुन म अनुरोध गर्दछु सबैलाई।
उपभोक्ता समूहका सदस्य दाजुभाइ दिदीबहिनीहरूमा म साधारण नमस्कार गर्दछु। र आज हामी यो 21औं साधारण सभा गरिरहँदाखेरि र यो सातौं अधिवेशनको दौरानमा हामी आइपुगेका छौँ। र हामीले जसरी पनि यहाँ हामी यो भन्दा विगतमा म पनि यस समितिमा रहेर काम गरियो र 3 वर्षको कार्यकालमा हामीले गरेका राम्रा काम, नराम्रा काम र भए गरेका विवरण यहाँहरूलाई सर्वविदितै छ र जानकारीमा रहेकै छ। त्यसो भएकोले अब आगामी दिनमा आउने जुन समिति छ र त्यो समितिको चुस्त दुरुस्त र सहमतिको आधारमा जानुपर्छ भन्ने नै मलाई पनि लाग्दछ। र यो सामुदायिक वन भनेको एउटा सामाजिक संस्था हो। यहाँ नितान्त रूपमा यहाँ राजनीतिक पार्टी राजनीति गर्नुभन्दा पनि दलीय शासन व्यवस्था भएको ठाउँमा दलको प्राथमिकता हुन्छ भन्ने मलाई पनि लाग्दछ। तर पनि त्यो सहमतिको कार्यले गर्दाखेरि हामी यहाँ जङ्गलमा जाँदाखेरि हामी इलामको कत्रो भिर पहराबाट चाहिँ हामीले अनगिन्ती दुःख कष्ट सहेर यहाँ ल्याउनु पर्ने हुन्छ। अहिलेको समय र महँगीले गर्दाखेरि हरेक कुरामा महँगी पर्दा जान्छ। उपभोक्ताहरूलाई कसरी हामीले दिनुपर्ने राहत सुविधाहरू कसरी दिउँ र कसरी हुँदो रहेछ भन्ने कुरा यहाँहरूले पनि जानकारी राख्नु नितान्त आवश्यकता छ भन्दै म आजको यो 21औं साधारण सभा र सातौं अधिवेशनले चुस्त दुरुस्त र सहमतिको आधारमा कार्य समिति चयन गरोस् र भावी आउने त्यो कार्य समितिले कुशलतापूर्वक हामी उपभोक्ता समूहहरूलाई दिने राहत सुविधा र यो चुलाचुली सामुदायिक वनले चाहिँ उपभोक्ताहरूको हितमा जहिले पनि निरन्तरता रूपमा अगाडि जाओस् र यो हाम्रो विगतको कार्यकालले हामीले गरेका जनमुखी कामहरू, विपन्न वर्ग, मापदण्ड नपुगेका बाटाहरूमा हामीले दिएका राहतहरू, ती कुराहरूलाई मूल्याङ्कन गर्नुहुनेछ भन्ने आशा र भरोसा राख्दै।
समितिज्यूहरूले देखाउनु भएको मलाई बहुत खुसी लागेको छ। अब के अरे जसको पनि पहिले बालकपनमा दुःख भोग्यो, बुढेसकालमा सुख भोगिँदो रहेछ भन्ने कुरो तपाईँ हामी सारालाई थाहा भएकै कुरो हो। त्यसो हुनाले अब म यो कार्यकाल उहाँहरूको पुरा भएछ, अब तपाईँ हामीले नै फेरि नयाँ चुनेर जिम्मा दियौँ र मलाई चाहिँ सन्तोक लाग्यो भन्दै म उहाँहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यतिमै समाप्त गर्छु।
अब कोही जीवित पनि छ, कोही त गइसक्यो पनि। र पनि हामीले यो वनलाई चाहिँ तपाईँ हामी सबैले नै यसलाई चाहिँ बचाउनु पर्छ, यसको उपलब्धि गराउनु पर्छ भन्ने सबै राजनीतिक दलहरूको विचार पनि अगाडि बढिरहेको छ। र बिचबिचमा केही यसलाई अप्ठ्यारोपनहरू परिआएको थियो, त्यो कुरालाई पनि तपाईँहरूले सुझाउनु भएर यसलाई फेरि पनि भिन्दाएको छ। र म पनि यो वनमा दुईचोटिसम्म अध्यक्ष बसेँ, जुन पहिले सुरुवातमा र अब यो दोस्रो कार्यकाल हाम्रो 76देखि सुरु भएको थियो। 76मा हामीले यो वनलाई समिति गठन गरियो। त्यो 76 सालको कार्यक्रम हामीले त्यही यहाँ आम्दानी गर्न सकिएन, किनभने 76 वैशाख 15 गतेदेखि उताका कार्यक्रमहरूलाई प्रदेशले सबै रोकिदियो र त्यो ठप्प भयो र यहाँ ड्युटी गर्ने र यसो वन रुङ्गाल्नु मात्रै भयो। अनि 77मा यसो सुरुवात हामीले गरियो र 77मा पनि कोभिड-19 यो रोगले गर्दाखेरि हामीलाई चुलाचुली सामुदायिक वन कमलबाट धेरै आक्षेपहरू आयो, त्यहाँ जानु नदिने समस्याहरू परिआयो। तर यहाँ हामी हाम्रो यो अध्यक्षज्यू लगायत गएर हामीले उहाँहरूसँग सहकार्य गरेर त्यो अलिक भएको काठहरू ल्याउने हामी सफल भयौँ। र 78-79मा चाहिँ अलिकति केही खुल्ला रूपले त्यति अप्ठ्यारो नपरिकन ल्याइयो। र जुन अहिलेसम्मको हर हिसाबहरू यहाँ हाम्रा सचिवज्यूबाट चुस्त दुस्त राखेका छ, किनभने कतिपय मान्छेले अब एउटा शङ्काजनक होला, तर त्यस्तो शङ्का लिनु पर्दैन जस्तो मलाई लाग्छ। किनभने जुन आएको काठको आम्दानीको विवरण यथार्थ हामीले राखेका छौँ र बिक्री वितरणमा पनि त्यो पुगेको छ, त्यो पुगेन भने चाहिँ त्यसले खोज्ने कुरो पनि हो। र जुन यो विकास योजनाहरूमा लगानी भयो त्यसमा सबैतिर उपयुक्त रूपले चाहिँ यहाँ वनले धाम्न सक्दैन, किनभने कुनै ठाउँमा लाएको होला, कुनै ठाउँमा त्यो नपुग्नु पनि सक्छ। तर यो बाटोघाटो जुन राज्यबाट स्थानीय सरकारले जुन दिन नसकेको गोरेटो सानो बाटोहरूलाई चाहिँ केही प्राथमिकता दिउँ भनेर यसो माटो गिटी बालुवाहरू लाउने कामहरू अलिअलि भयो। त्यस्तै काममा पनि गर्दा गर्दै 12 लाख जतिको हरहिसाबहरू निस्किया छ, जुन योगदान गरेको त्यो जिन्सी अथवा काठ दाउरा समेत गरी। त्यसो हुँदाखेरि यो हामीले अबसम्म गरेको कामको क्रियाकलापहरू त अब के कस्तो छ भन्ने उपभोक्ताहरूले नै यो मूल्याङ्कन गर्ने हो। हामीले काम गर्ने मान्छेले बा गल्ती गरेका छौँ वा राम्रो गरेका छौँ, त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्ने हो। अहिलेसम्म हामीले गर्दै आएको कामहरू र जुन अब यो हाम्रो समितिहरूको अवधि पनि सकिएको।
हाम्रो यो सामुदायिक वन अत्यन्तै विकट, अत्यन्तै कठिन अवस्थामा रहेको छ। भन्नुको अर्थ हामी यो परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा गुज्रेका छैनौँ। यस हाम्रो भौगोलिक दृष्टिकोणले हाम्रो कार्यक्षेत्र वन अत्यन्तै टाढो भएको हुनाले त्यहाँबाट हामीले जति अन्य सामुदायिक वनको हकमा जति सहज हामीले ढुवानी आपूर्ति गर्छौँ त्यस्तो अवस्थामा हाम्रो सामुदायिक वन छैन। हाम्रो यो 700 जनसङ्ख्या उपभोक्ता रहेको यो सामुदायिक वन विगत कालदेखि नै विभिन्न आरोह र अवरोह बीच पनि हामी यो कार्यक्रम अथवा यो वनलाई अगाडि बढाउन सफल भइसकेका छौँ। र म के भन्न चाहन्छु भने हामीले जुनै कुरा बनाउँदाखेरि अथवा जुनै कुरालाई हामीले कल्पना गर्दाखेरि, हामीले भविष्यलाई कल्पना गरेर हेर्दाखेरि अथवा एउटा महल तयारी गर्दाखेरि हामीले त्यो महल कत्रो बनाउने, कस्तो बनाउने भन्ने कुरा सुरु सुरुको अवस्था नै हामीले सोच्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि एउटा महल बनाउनका लागि त्यसको फाउन्डेसन हामीले राम्रै तयार गर्न सकेनौँ भने त्यसलाई कतिमा उचाइमा लैजाने, कस्तो बनाउने, कस्तो प्रकारमा ढाल्ने भन्ने हामी पछाडि बनाइसकेपछि हामीले जग्गै राम्रो बनाएनौँ भने हामी माथि त्यसलाई थपेर लान, विभिन्न प्रकारमा ढाल्न हामी सक्दैनौँ। तसर्थ यो हाम्रो सामुदायिक वन आज सहजपूर्ण वातावरणमा सम्पन्न हुँदैछ। लाग्न सक्छ हामीलाई यो आज यो मञ्चमा हामी उपस्थित भएका छौँ, तपाईँहरू ड्यासमा, हामी ड्यासमा छौँ, तपाईँहरू तल हुनुहुन्छ, तर हाम्रो जिम्मेवारी आज महत्त्वपूर्ण जस्तो मलाई लागेको छ। किनकि हामीले यो सामुदायिक वनलाई अगाडि बढाउनको लागि हामीले कस्तो नेतृत्व चयन गर्ने हो। अघि हामीले कार्यक्रमहरू सुन्यौँ, अडिट प्रतिवेदनहरू पनि हामीले सुन्यौँ। हामीलाई सुन्दा हामीलाई जति मजा लाग्छ, हामीले यो अवस्थासम्म पुर्याउनका निम्ति त्यो जङ्गलमा पार गर्दाखेरिको अवस्था हेर्दाखेरि दुई मुठी चिउरा, कम्मरमा खुकुरी र एउटा लठोर बोकेर हामीले त्यो पहाड चढ्दाखेरि कस्तो कष्ट हुन्छ। आज हामी त्यो कष्टको बावजुद प्राप्त भएको हामीलाई यहाँ विभिन्न हामीलाई यहाँ कृषिजन्य सामानहरू, घर निर्माणको निम्ति आएका काठहरू कसरी हामीले सहज पाएका छौँ, त्यो ठाउँमा गएर हेर्दा लाग्छ। त्यसैले गर्दाखेरि हामी आज महत्त्वपूर्ण क्षणमा छौँ, हामी अत्यन्तै संवेदनशील क्षणमा छौँ। आज यसले गर्दाखेरि हाम्रो सामुदायिक वनलाई भोलिको कुरा, भोलिको भविष्य हामी कसरी अगाडि बढाउन सक्छौँ, हाम्रो सामुदायिक वनलाई हामी कसरी अगाडि बढाउन सक्छौँ। तसर्थ अब यहाँ भन्दाखेरि अब यहाँ साथीहरू आउनु भएको छ, विभिन्न दलका राजनीतिक प्रतिनिधिहरू आउनु भएको छ। मलाई लाग्छ यो सामुदायिक वन निर्माण कार्य समिति पदाधिकारी गठन हुने सिलसिलाको क्रममा मलाई कस्तो लाग्छ भने अझै पनि हामी बिचमा के कमी भइरहेको छ कि, नयाँ प्रतिभाहरू कहीँ लुकेका छन् कि, हामीले त्यसतिर ध्यान जरुरी छ।
किशोर भाइ, यो लाइट बले बलै गर त, यहाँ फोटो खिच त एक दुईवटा मेरो पनि यहाँ हाल्नु पऱ्यो नि।
त्यसैले गर्दाखेरि हाम्रो यो वार्षिक कार्यक्रम अहिले भर्खरै अनुमोदन भइसकेको छ र अब आउने यो पदाधिकारी समिति चाहिँ सबैले सर्वमान्य हुने खालको, सबैले मान्ने, यहाँ सबै विभिन्न चिरामा रहेका दल, सर्वदलीय विभिन्न सङ्घ संस्थाहरूका सबैलाई मिलाएर एउटा प्रतिनिधि अथवा यस समिति चयन होस्।
ए यस्तो लाइट आयो।
म यस कमिटीले हाम्रो सामुदायिक वनलाई चाहिँ उज्जवल भविष्यमा नयाँ युगतिर फर्काउनको निम्ति उद्यत हुनेछ, सफल हुनेछ भन्ने आउने यो कार्य समितिको कार्य सफलताको मनोकामना व्यक्त गर्दै म आफ्नो धन्यवाद।
यो बनाइदिनु। धन्यवाद। अब हामी यही सामुदायिक वन जति जे भए पनि आज यही वनलाई, यही समूहलाई यहाँ सदस्य चयन गर्न यहाँ जम्मा पनि भएका छौँ। कोही सदस्य बन्न बसेका पनि छौँ।